हामी चाहिँ
स्काई टावर जान मन थियो।
अनि भन्नुपर्छ नि, मैले हिजो जाऊँ भने त अनि।
स्काई टावर कहिलेदेखि जान मन थियो?
अब कहिले, अब अर्को शनिबार शुक्रबार। ओ, यहाँ त नेपाल जस्तै घाँस हुँदो रहेछ नि।
होइन, अब छुट्टी बिदा हुन्छ फेरि त।
गोल्डन विक होइन, गोल्डन विकमा जाऊँ। ओके, हामी चाहिँ अहिले चाहिँ सिन्जुकुको एउटा नेसनल पार्क, अब नाम चाहिँ खास के हो, नाम के थियो, अब गुगलमा हेर्नुपर्छ फेरि। सर्च गरेको थियौँ नियर मी, अब जस्तै हेर्नको लागि होइन हेरेको। ओ, यो त नेपालको जस्तै बाइक छ त यार, नेपालको जस्तै बाइक छ। भित्र चाहिँ फुल, वाह कस्तो दामी फुल नेसनल पार्क। केही जनावरै देखिँदैन त्यहाँबाट त। ओके, हामी चाहिँ अब टिकट काट्छौँ गेटमा, टिकट काटेर अनि त्यसपछि भित्र जान्छौँ। गेटबाट टिकट लिएर हामी भित्र छिर्यौँ। टिकटको चाहिँ 500 रहेछ एडल्टको, र हामी चाहिँ स्टुडेन्ट भएकोले हामीले चाहिँ 250 होइन, स्क्यान के अरे स्टुडेन्टको सस्तो रहेछ। जापानमा नि यस्तो सुविधा रहेछ भने चाहिँ थाहा भयो होइन, तर त्यहाँ लेखा रहेछ कि ठ्याक्कै थाहा त थिएन। घरबाट हेर्दाखेरि त 500को कन्सेप्ट बनाएर आएको थियौँ, यहाँ हेर्दाखेरि चाहिँ तर त्यहाँ कार्ड स्टुडेन्ट 250 भनेर देखिरहेको रहेछ। आज चाहिँ थाहा भयो कि स्टुडेन्टलाई डिस्काउन्ट दिँदो रहेछ कि यहाँ पनि होइन, स्टुडेन्ट डिस्काउन्ट दिँदो रहेछ। यदि तपाईँहरू पनि स्टुडेन्ट हुनुहुन्छ भने कृपया स्टुडेन्ट कार्ड चाहिँ बोक्नु होला होइन, स्टुडेन्ट कार्ड चाहिँ देखाउनु होला। अनि एक त यहाँ यस्तो अब नेपालमा भइदिए भए मेरो स्टुडेन्ट कार्ड छ डिस्काउन्ट गरे के अरे भन्नु पर्थ्यो होइन, मेरो स्टुडेन्ट कार्ड छ है डिस्काउन्ट भन्नु पर्थ्यो। यहाँ चाहिँ त्यस्तो पर्दैन क्या। नेपालमा भइदिए भए आइडी कार्ड देखाऊ भन्थ्यो होइन, देखाउनुहोस् भन्थ्यो। अनि देखाइसकेपछि अनि डेट हेर्थ्यो होइन, डेट हेरेपछि अनि त्यसपछि तपाईँको अनुहार मिल्यो कि मिलेन अनुहारमा हेर्थ्यो क्या। अनुहारमा विश्वास होइन, सिस्टम एउटा इमान्दारिताले नै चलाए यहाँ चाहिँ। अनि त्यही हो, यहाँ चाहिँ अब सोध्दैन क्या, अब जस्तो स्टुडेन्ट हो क्या भने उसले नै सोध्यो अनि त्यसो गएको त्यसो चाहिँ गएको देश भनेको। अनि त्यसपछि अनि आइडी देखाएको, आइडी पर्दैन, आइडी पर्दैन, दाइजू दाइजू हो भन्छ। दुइटीहरू हाँस्दैछ पछाडि, खै आफ्नो पनि फोटो आयो भनेर भिडियो आयो भनेर हाँस्यो कि खै कुन्ने होइन, तर हाँस्नु चाहिँ हाँस्दैछ। ओए my God, ओए यहाँ त के हो, अरू के जनावर भने त अर्को जनावरहरू पो रहेछ नि त। पार्क भने यही हो। Okay, happy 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 2081 यसरी मनाइँदैछ। पिसाब फेर्न जाने हो, पिसाब फेर्न जाने हो। 250 रुपियाँको पिसाब फेर्न समय हुन्छ त, हुँदैन होला है, केही छ होला स्पेसल केही। ओके, हामी चाहिँ टोइलेट जाँदैछौँ। सिँगै रुखको यस्तो बना है, सिँगै रुखको यस्तो बार बना त, त्यही भएर सेल्फी हान्नलाई यसो क्यामेरा अगाडि गरेको त पछि त हिँड्छ पो त। केही बोल त तिमी भ्लगमा, केही बोल न, के छ नयाँ नौलो, तिमीलाई जापान आएकोमा कस्तो एक्सपिरियन्स भइरह, अनि आउनेहरूलाई के भन्दैछौ, के भन्छौ? यहाँ पनि राम्रो रहेछ पार्क त होइन। डेटिङ आउनेलाई चाहिँ झन् स्पेसली रमाइलो रहेछ होइन। अब यहाँ फेरि यस्तो नेपालको जस्तो लुकी छिपी, अब जस्तो गोदावरीको जङ्गलमा गए जस्तो त्यो जङ्गलको रुखको छेउमा बसे जस्तो होइन होइन, यहाँ चाहिँ खुलेआम बस्न पाइयो, बस्दो रहेछ नि, जस रमाइलो रहेछ। हामी पनि एकछिन यहाँ बस्दैछौँ। अब यति धेरै मान्छे छन् कि यहाँ कुरो, ओइ बाफ्रे मान्छे यहाँ पनि रहेछ नि त, हेर मान्छे नि कति धेरै। यहाँ चाहिँ यो के अरे नाम फेरि बिर्सेँ मैले, के अरे जिदो हाम्बाई के भनेको यहाँ चिसो पाउने अनि चिसोहरू हुन्छ क्या होइन, चिसो त अब तातो अब जे खाने अब त्यो चाहिँ जस ड्रिङ्क्सहरू हुन्छ कि त्यसमा चाहिँ यहाँ चाहिँ नेपालको जस्तो सुई सुई अगाडि गएर ड्याङ्ग आफै झिक्ने हुँदैन कि, त्यही भएर यहाँ लाइन हुन्छ होइन। अस्ति नि यो केटो चाहिँ खुइ खुइ अगाडि गएर बसेको थियो, आज नि हेर्दै जाँदै थियो, तर लाइन चाहिँ यहाँ पछाडिबाट छ कि यत्रो धेरै छ कि यत्रो धेरै छ ठाउँमा चाहिँ अब होइन। यहाँ चाहिँ भन्दाखेरि के अरे लाइन रहेनछ भने ए लाइन फेरि रहेछ, ए लाइन हो, लाइन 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 रहेनछ कि यहाँ चाहिँ। अब आमामामा, तिमी सानो भने हामी यत्रो राउन्ड मारेछौँ।
250 जतिकै लियो फ्रीमा, त्यो फ्रीमा त्यो गएको थियो त्यो यस्तो थियो, झन्टाले 250 लियो।
यो न्यु इयर यसरी मनाउँदैछौँ।
एकजना
ओ my God, oh my God, हेर नि त्यहाँ, आमामामा। साध्यै रहेनछ नि त घुमेर। यहाँ मान्छेहरू त जता गयो नि उति देखिन्छन्, यतापट्टि उतापट्टि होइन। तर यो पार्कमा चाहिँ अन्त जस्तो नेपालीहरू चाहिँ हामीले भेटेनौँ है।
बाफ्रे, त्यो मान्छेको हुल कहाँबाट आइरहेछ है उता हेर न। यो टावर चाहिँ यहाँ भित्रै होला भनेर आएको त पछि लास्टमा त बाहिर पो रहेछ त नि। त्यसो भएर हाई हाई हाई। हामी चाहिँ खानेकुराहरू चाहिँ केही पनि नबोकेर आयौँ। अस्ति पनि त्यस्तै बिर्सेर आयौँ, आज नि बिर्सेर आयौँ। अहिले चाहिँ बल्ल तल्ल अनि त्यो के अरे जिदो बाइकीमा चाहिँ ऊ रहेनछ कि लाइन रहेनछ होइन। त्यसपछि यसको बस्या गति हेर त। अनि त्यसपछि पानी र कोक ल्यायौँ,
त्यसपछि कहाँ कहाँ मेरो नजर खराब छ क्या,
पानी र कोक ल्याएर अब खाँदैछौँ।
कपडा मजाले चेन्ज गरेर त्यो मेरो कहाँबाट त्यहाँ
यो एउटै पार्क हो, जतिखेर अघिदेखि हामी भिडियो बनाइरहेको छौँ आज जुन एउटै पार्क हो कि, तर यति मान्छे छन्, यति मान्छे नि, यो कुरै छोडिदिउँ न। यहाँ कति धेरै मान्छे आयो। यहाँ शनिबार र आइतबार त स्पेसल खत्रै हुँदो रहेछ। अनि त्यसपछि अर्को कुरा खानेकुराहरू चाहिँ धेरै बोकेर आउनुपर्ने रहेछ। हामी चाहिँ खानेकुराहरू नबोकेर यहाँ चाहिँ कस्तो हेर्नु टेबल सेबल ल्याएर सानो टक्क यस्तो दामी। हाम्रो टुँडिखेल मात्र हो बस्ने ठाउँ भनेको, त्यस्तो अन्त त कतै छैन, तर त्यहाँ चाहिँ यसरी व्यवस्थित चाहिँ हुँदैन कि होइन। यहाँ चाहिँ यस्तो व्यवस्थित टक्क आफ्नो आफ्नो।
कति फोहोर हुन्थ्यो।
यहाँ तपाईँले एउटा फोहोरै देखिँदैन कि काहीँ। अह वाउ क्युट बच्चा, वाउ यसले बोक्या क्यामेरा पो क्यामेरा त अनि होइन। ओ खावाई देशने मामी कहाँ छ भन्दैछ क्या बच्चाले। ऊ त्यहाँ हेर न बच्चा। ओ उठ्न बहिनी, उठ उठ उठ, उठ, ज्ञानी छ। उठ, यता हेर, यता हेर, यता हेर छोरी, यता हेर छोरी, यता हेर, यता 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 अङ्कल। गुड, thank you. मलाई चाहिँ रुख चाहिँ मन पर्यो, कस्तो दामी। यहाँ त पुरै ऊ जस्तो छ त हौ, बाढी पहिरो आएको जस्तो कि।
नदीमा हुन्छ नि।
जस फ्रेस हुनको लागि राम्रै रहेछ नि। विक्रम सम्वत 2081 सालको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा जो जति नेपालमा हुनुहुन्छ, स्वदेशमा अथवा विदेशमा जो जति जहाँ हुनुहुन्छ, सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दछु। सबैको हरेक अधुरा अपुरा कामहरू पुरा हुन् भनेर हार्दिक शुभकामना व्यक्त गर्दछु। जो जतिले जहाँबाट हेर्दै हुनुहुन्छ, धेरैलाई भन्दा पनि जो जतिले जहाँबाट हेर्दै हुनुहुन्छ, जो जतिले यो भिडियो देख्नु भएको छ, तपाईँहरूलाई सम्पूर्णलाई 2081 सालको शुभकामना। साथै जो जति हेरिराख्नु भएको छ सम्पूर्णलाई न्यानो माया र 2081 सालको शुभकामना व्यक्त गर्दछु। नेपालमा भइदिएको भए जस्तो हुन्थ्यो नि होइन, के अरे यताउता जाने आफन्त भेटघाट होइन, शुभकामना आदान प्रदान व्यक्त गरिन्थ्यो होला। तर पनि जहाँ छु जे छु सबैजनालाई न्यानो माया, हार्दिक शुभकामना 2081 सालको। तपाईँहरूको हरेकका अधुरा अपुरा सपनाहरू पुरा हुन् होइन। 81 सालमा चाहिँ अझै सुखमय बितोस्, तपाईँको उन्नति प्रगति देख्न पायोस्, सुन्न पायोस्। सम्पूर्णमा न्यानो माया। आशा छ तपाईँहरूले नै पनि मलाई सम्झिनु भएको छ होला। अब शुभकामना भन्ने कुरो त्यस्तै छ, आफन्त जो जति हुनुहुन्छ आफन्त इष्टमित्र होइन भन्ने कुरो भए सबैलाई सम्झेको छु। आज म जुन जहाँ जस्तो अवस्थामा छु सबै पूर्ण यो आफन्त इष्टमित्र र नातेदारहरू साथी सबैको कारणले छु। ती माया छ, अझै पनि तपाईँहरूको मायाको अपेक्षा गरिरहेको छु। यो समयमा चाहिँ धेरै मिस भएको भनेको मम्मी बाबाको एकदमै मिस भइरहेछ होइन। मम्मीसँग कुरा नभएको कति भयो, 2 महिना नै भइसक्यो। त्यही भएर चाहिँ धेरै मिस भइरहेछ। ओके, आजको चाहिँ हाम्रो यात्रा चाहिँ यहीँसम्म भयो। यहाँ चाहिँ हामी चाहिँ सिन्जुकुको गार्डन घुम्यौँ, जस रमाइलो लाग्यो। टिकट चाहिँ 500 भनेर बनाएर आएको थियौँ, कन्सेप्ट चाहिँ त्यहाँ देखिँदाखेरि पनि 500 थियो कि स्टुडेन्टको डिस्काउन्ट चाहिँ देखाएको थिएनौँ। र यहाँ आएर चाहिँ स्टुडेन्टको चाहिँ 50% चाहिँ डिस्काउन्ट हुँदो रहेछ होइन। यहाँबाट चाहिँ हामी बाहिर निस्किँदैछौँ सिन्जुकु गेट, हामी सिन्जुकु जानको लागि। ओके, तपाईँहरू नि आउनुहोला, घुम्नुहोला, रमाइलो छ। जस बिदाको टाइममा चाहिँ यहाँ मान्छेहरू चाहिँ यति धेरै हुँदो रहेछ कि अन्त अहिले यो साकुराले गर्दा पनि होला होइन, मान्छेहरू यति धेरै हुँदो रहेछ। Thank you so much for video हेरिदिनु भएकोमा अहिलेसम्म। हामीलाई पनि धन्यवाद, तपाईँलाई नि धन्यवाद।